हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ दाजुभाइ अफिसियल च्यानलमा। आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउँदैछु र आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर म तपाईँहरूलाई देखाउँदै जाने नै छु। यहाँ चप्पल लाएर जानुपर्नेछ।
हिँडेको हामी त आउनु होला नि त।
आउनु न साथीहरू, अब चाहिँ म हिँड्दैछु।
त्यता हो।
अनि कता हो त?
ल
जाऊँ।
बनाउँदैछस्? खै
ल बाबा,
हजुर हजुर, कहाँ जाने? ल
माछा पक्रिन। यस्तो घाम लागेको बेला चाहिँ निस्किराखेको हुन्छ क्या। गुइए माछा हो कि हिले माछा हो? ए यता पो जाउँ जाउँ, छिटो ढिलो भइसक्यो, नत्र हराइहाल्छ। आज चाहिँ घाम लागेर
दिनेश दाइ त के पो बोकेर कता गयो?
मामा बाटो नै थाहा छैन, मम्मीलाई बाटो थाहा छ। मामी जाउँ।
गर्मीले पाकिने रहेछ त अनि।
हेलो,
अनि गर्मी त
नबोल्ने केही पनि एकछिन पक्रिनु त। ल हेलो, इसे समात्न
म सानो सर्ट लाउँदैछु।
एकछिन नै। हजुर,
ल
माछाले टोकेर साथीहरू,
एउटा के बोकिराख्नु अरे?
अघिदेखि माछाले टोकेर
त्यो म आफै लाउँछु, त्यो चाहिँ अर्को
यहाँ अघिदेखि टोकेर हुन्छ साथीहरू। मकै लिन आएको म त।
म लाएर आउँछु अर्को मान्छे।
साथीहरू अलिअलि गोजीमा पनि हाल्नु पर्यो नि। के थिएन गोठिलो
यहीँ छ त आइफोनको छ।
खाँदै गोजीमा हाल्दै मिठो रहेछ साथीहरू। साथीहरू अब चाहिँ हामी हिँड्नु सुरु गरिहालेको। अब कतातिर हो?
आँखा पल्केर राखेका खाल भन्छन्।
कतातिर?
अनि कसरी पक्रिन्छ त्यो त? अनि
हेरेर जाँदा छ यसो गर्दा चाहिँ कसरी चाहिँ पक्रिन्छ?
यसो कि झुल प्लास्टिकमा लाएर बोकिरहेको?
अझै सकिएछ
एहे।
अनि के मैले
साथीहरू। अब हामी चाहिँ जान आँटेको। यहाँ गरी मम्मी पर गीत गाउँदै आउँदै हुनुहुन्छ। साथीहरू म चाहिँ मकै खाँदै त्यतिकै बस यहाँ उभिरहेको छु। मम्मी अब छिटो आउनु न, सुन्ने भएन। मम्मी छिटो आउनु न। साथीहरू अब
मलाई त फेरि हिँड्दै लिएर खाएको फेरि आज जानु त लाजको भयो।
उतै पुगेर भेटौँ।
जा उता पावर ब्याङ्कमा
साथीहरू हामी चाहिँ अहिले हिँड्दैछौँ।
हामीलाई कसलाई अनि चिप्ले लास है, चिप्ले लास
चिप्लिँदैन अझै शीतल भयो।
लाउरे भएर आउँदैछ। हजुर।
देवी बहिनी।
होइन, किन त्यो?
हजुर माछा खोज्नु हिँडेको नि।
यहाँ त कस्तो ठाउँ रहेछ त।
यस्तै हो नि, ठ्याम्की ठ्याम्पो हिँड्नुपर्छ त हौ।
अहिले चिप्ल्यो भने यहाँ त त्यहाँ
यस्तो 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 हिँड्नुपर्छ।
तपाईँको र मेरो चप्पल उल्टो हेर्नु नि त।
भाइलाई उ गर्ने ल नानी भाइ। होइन हौ, यो त के आयो?
साथीहरू यहाँ चाहिँ धेरै नराम्रो बाटो छ।
आयो क्यामेरा त अब उँधो लड्छ भाइ।
हुन्छ।
माछा भेटियो? भेटियो माछा? के भन्नु,
ऊ एउटा लट्ठी लिएर आइस मास्तिर केही गङ्गटाहरू गङ्ग।
के भयो, के पक्रिनु भयो? यो
खै
माछा होला हौ।
हातले तान्नु न।
अँ च्यापेर अहिले मार्दैन।
मैले त एकचोटि हातले समाइदिएको थिएँ।
ए सानोहरू यो कत्रो छ यो। यसको खुट्टा यो भाँच्यो भने त ऊ भाँची
ओ गङ्गडा,
उयो उयसमा हाल्नुपर्छ प्लास्टिकमा।
त्यो क्यारे
मैले एकचोटि देखाएको आइस ल।
ठुलो यत्रो
अनि ओए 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 गङ्गेटा भेट्यो। यतिखेर गङ्गेटा भेट्यो। अब पोलेर खानुपर्छ।
पक्रेन।
हिँडो बोक
बुक ए आयुष, हामीले एकचोटि यसलाई मारेको होइन गङ्गेटालाई, ठुलो गङ्गेटालाई। बाबाई हिल हिल डर्दैन, हिल हिल। अरे
यी माछा
कत्रो
सानो उफ्रिँदै उफ्रिँदै गयो।
उफ्रिन्छ र।
उफ्रिँदै
यहाँ झर्ला जान्छ मैले भन्दैछु नि।
लाग्यो गिलो भने
घर त्यस्तो छैन होइन।
साथीहरू यहाँ चाहिँ धेरै गाह्रो बाटो छ। आलीमा पनि यो के लगाइदिएको गजाङ गुजुङ लड्ने जस्तो।
आच्छा कति तातो हो यो पानी यार।
डुब्दा चाहिँ कस्तो हुन्छ?
न
अत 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 कति तातो
माछा अनि यस्तो
मान्छे अनि कति छिटो हिँडेको। माछा यस्तोमै हुन्छ यो गङ्गेटा खै छिटो लिएन। एउटा हात भाँच्यो क्या
एउटा त के भन्छ।
त्यसको, त्यो च्याप्ने लग्नु मलाई दे। यहाँ को हिँड्नु सानो मान्छे, मेरो जत्रै पहिला छ त। साथीहरू अहिले कति डिग्रीको घाम लागिरहेको छ हेर्नु त तपाईँहरूको मोबाइलमा। म त यहाँ हेर्दिनँ, मेरो त यहाँ भिडियो बनाउने छ। हेर्नु त छिटो।
भर्खर निस्केछ क्या, निस्केछ घामले तातिएरै मऱ्यो।
के भर्खर साथीहरू अब उतै गएर भेटौँला माछा पक्रिने ठाउँमा। यहाँ त धेरै गाह्रो ठाउँ रहेछ।
यस्तो तातो
साथीहरू अब चाहिँ आइपुग्यो। घामले भेटेर मुखै झन्डै कालो भयो त। मम्मीको त पहिल्यैदेखि कालो थियो नि। मम्मी यता हेर्नु क्यामेरामा चाहिँ
कहाँ आएको नानी हामी?
हामी माछा पक्रिन।
अनि मैले त एउटा पक्रेँ त नि।
खै देखाउनु त।
भक्कटमा आएको है।
ए बाबा यो भित्र हुन्छ अरे हौ। कसो फकोटको कुरा गर्छौ हौ तिमी?
अनि यसमा त डुबिहालिएन अन्त।
डुब्दैन यहीँ त पसेर निकाल्नु।
यहाँ
तिमी त अब अरू ठाउँ त
अनि यस्तोमा कसरी चाहिँ गर्नु त?
साथीहरू तपाईँहरूको रोल नम्बर चाहिँ कति भयो भन्नु न कमेन्टमा। भन्नु न, भन्नु न, भन्नु त कमेन्टमा भन्नु ल। मेरो चाहिँ खास गरी 8 भयो, तपाईँहरूको कति भयो होला? मेरोभन्दा धेरै भएन होला। को कसको 1 भयो होला, को कसको 2 भयो होला, को कसको 3, को कसको 4, कसको 5 भयो होला। त्यही फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ हुन्छ। म त ल्याक्टु छु।
यहाँभित्र हुन्छ अरे हौ।
गङ्गेटा छ ल, गङ्गेटा
हेर्नु हाला है।
ल्याट्लुङ भनेपछि तल
हिजो जति पनि नपाउने रहेछ।
एउटा मात्रै भेट्यो नि मम्मी, दुईटा भेट्यो माछा। ए
उता जानु माथि त
म
हिलोमा खिच्दै
चिप्लो छ त। कहाँ गयो फेरि मान्छे? उठाउ।
कताबाट आयो?
एउटा नि परेन।
अब उता उता ल उता उता यो
मछली हजुर
तातेको छ क्या खै
एकछिन यत्तिकै छोडिदिउ, आउँछ होला। यो यता मुनि यसो गरेर क्या राखेर छोडिदिउ,
अब यता हटिसक्यो।
आइस मत खडिए।
अहिले आयो।
कहाँ आउँछ?
आउँछ नि।
खोल
खोल छ त हो।
खोइ मैले त एउटा मारेको जहाँ छ। लु खै कता हो? कहाँ
आमा आएर यसरी मात्रै खिच तिमी यहाँ आएर।
पख्न यहाँ माछा झिके भन्छु।
माछा माछा माछा।
के यता पनि छैन, कता परेको यो? ए यहीँ परेछ। ल लैजा,
मलाई त डर लाग्छ।
गोजीमा हाल न सक्नु।
लु च्याप्पा, लु लैजा। यहाँ पर्ने रहेछ। यस्तो गरेको त तलैको गिजी गिजीको
मेरो त
र त
यत्रो रहेछ।
पऱ्यो क्या माछा पनि। यहाँ खिचाउनु आउँछु।
लु ल, आफ्नो साथीसँग सुट। कुन कुन यता चिन्दै रहेछ है मम्मी?
अब कहाँ यहाँ औ यहाँ त
के हो यो? ल गङ्गटा र त ल।
पर खेल्न भङ्गै खालेकै। लु लु उभिरह ल, उभिरह है।
मम्मी पनि हाल्छ ल।
नहाल।
लु त माछा र गङ्गटा।
के खै यता देखा त लु।
ए माछा र गङ्गटाई।
सँगै।
यहाँ पनि गइसक्यो।
ए अर्को पनि भएको रहेछ त, तिनवटा।
जान्छ फेरि माछा उफ्रेर।
यता आउँदो रहेछ।
त्यो यस्तो हो क्या, त्यो माछा चाहिँ आउँदाखेरि यस्तो चिसो चिसो डिलडिलमा आउँदो रहेछ, बिचमा नआउँदो रहेछ।
परेदेखि लिएन अब त खोइ त कहाँ गयो रे आमा त।
माछा मारै छ है धमाधम। जाइफल मसाज तेल भन्दैछ
यता यता आइज न, यता यता गर्दै
विज्ञापन गाउँमा।
झुलुठाल झुलुठाल आइ
अरे हो आमा आमा कत्रो कत्रो है।
उता पो पऱ्यो। यही भेग के चाहिँ गऱ्यो कि यो पो पऱ्यो त।
खै उता
यहाँ गुजुजु गुजुजु गर्नु
अब एकछिन आराम गर न,
ज्यान पक्रियो त।
बाहिर निस्किरहेछ क्या माछाहरू।
तातेर क्या।
उतातिर आउँछ
हिजो पनि यता घाँस काटेको यता निस्कियो।
भनेपछि खेततिर डन्डु
नजा खेतमा मार्छ।
बाहिर बाहिर सुती दिइराख्दो रहेछ नि।
फेरि त्यसरी नै उताबाट खेदेर ल्याउनु पर्ने रहेछ है
ए गर्दैछ
के हो माछा?
माछा नि।
माछा त त्यही गर्दै।
ल
भोक लाग्यो भन्दैछ कि
अब माछा उता कुदिसक्यो होला फेरि उता।
कता आउँछ कि एकछिन पर्खिनु
त्यसो गरेपछि त भाग्ला नि फेरि।
भाग्छ,
माछालाई त यही त हो शीतल अनि।
उतामै आउँदो रहेछ।
त्यो पन्साएपछि त भरे भोलि त कहाँ बस्ला त, मार्ला नि फेरि।
कत्रो माछा, कत्रो माछा पो त्यहाँ त टाउको निकालिदिँदो रहेछ।
ठुलो थियो, म त देखिनँ।
अब त उता कुद्छ नि हरियोतिर।
गङ्गटो हेर आयो, एक बक्सिङ हान्न, फेरि बक्सिङ चाहिँ पर्दैन रहेछ।
ए ऱ्याङ भयो, बक्सिङ पर्दैन,
खोइ देखा यहाँ,
फुट्यो चाहिँ।
देखा न,
म
आँखा त देख्दिनँ। ले
मम्मी आइस आइस म हेलो
सानो रहेछ, यसो काँक्रालाई झुन्डाउनु पर्छ नि त।
माटोको डल्लाहरू बनाउँ न हौ, खै झुल्ले त
ल गर भिडियो गर त। ए मिलाएर गर है, तल देखिस् त्यहाँदेखि माछा टट्ट टट्ट भुटेर
खाने हो।
करो। त्यो गङ्गेटा हामी खाँदैन।
छोडा भयो कङ्गेटा
माटोको डल्लाहरू बनाउँ न हौ।
माटोमा छैन। लु बाउ जा, बाउ त्यहाँ खिचेर त खेलाएर लेख माछा उधाएर लेख।
यता यताबाट छ है, यताबाट तन्कायो
तन्काउनु त पसिना तलबाट छिर्छ।
कुदेर आइज।
भागुतै पर्छ
उता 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 पर्खेर पर्खेर त्यहाँदेखि यता त्यता
त्यो उता गइहाल्छ क्या।
प्लास्टिक त हालिदिँदैछ त।
नाङ्गो पारेपछि हुँदैन क्या।
यो खतम रहेछ नि त अनि यो अघि बिचरा च्यातेको रहेछ नि त। गइगयो नि माछा, अलग्गै बस्यो नि माछा आउँछ आउँदैन। एकछिन बसेको
त्यसो छातीतिर राख्नु नि त्यहाँनिर यस्तो पार्नु।
माटोको डल्ला भए पो मुनिबाट हाल्यो भने माछा तैरिहाल्छ नि। खै अब त्यहाँ निस्किन भनेको
प्लास्टिक खलखल गर्दैछौँ।
माछा त घाममै
कहाँ घाममा चाहिँ हुँदैन ल।
टाउकै दुख्यो।
तर टाउको दुख्छ। लु पुस गर्न नि, त्यस्तो नबोक्न, साइडमा बोक। ल नानी अब आधी भर्खर हुन्छ, अब अर्को गीत
स्पेसली गाइस, आज चाहिँ हामीले माछा मारेर आइसक्यौँ। ऊ पर मम्मीहरू पनि आउँदै हुनुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
ए माछा हेरौँ खै
देखाउनु त यहाँ पनि।
गर्छु भन्ने खालको कहिले छ।
माछा मारेर आएको हामी खलखली भयो नि।
मम्मी मम्मी
यहाँ आएर हिँड्दैछ है। यो पनि यहाँ देखाउ छोरो, अब कति ल्याएछ।
तिमी आइस तर ल आइस तर।
ए के गरेको त्यसो के यो खाँदै रहेछ।
लगभग हामीले 1 किलो माछा चाहिँ मार्यौँ आज खेतमा गएर, खेतको के अरे भोलि पनि गएर भने
लगभग हामीले 1 किलो जति चाहिँ मार्यौँ होला गाइस। अब भोलि पनि अब खै अब के हो हेर्नु सक्नुहुन्छ तपाईँले। यस्तो यस्तो
गङ्गेटा पनि छ। यो चाहिँ को खाने हो? म चाहिँ खान्न।
भागो मम्मी, मार्नु न, पछार्नु न यसलाई चाहिँ।
लु हौ, अलिक पर गएर खिच न हौ।
सुरी पनि
सुरीलाई दिउँ न है, गङ्गेटा चाहिँ बरु टोकोस्।
नदिन, झन् साह्रो टोक्छ। ऊ पर पुग्यो साथीहरू गङ्गेटा।
माछा धेरै ल्यायौँ आज।
सरी
गरिरहोस् त।
सडक चलाएपछि यता इमान्दार तरिकाले
मम्मी पछार्नु त उयो गङ्गेटालाई।
कस्तो क्वाक क्वाक गर्दै पो करायो।
यो अर्कै खालको माछा होला नि त,
लु मुखु नै आयो नि।
जुङ्गा पनि रहेछ,
ए खै के माछा हो
जुङ्गे माछा।
यो? एउटा सिद्रानी मार्यौँ।
मम्मी उयो भाग्दैछ,
परदेखि मेरो सबै जिउ निकाल न परदेखि।
के लागिसक्यो होइन बाबा?
केलाउँदैछु। आजको सब्जी हो।
गङ्गेटा पनि अब गर्नै छ।
कहाँ
ओहो,
निलो कलर, रातो, सुन्तला कलर, पहेँलो।
भयो त लु, भयो त अब।
यहाँ हातमा पो क्यामेरा भएर एउटा हातले समात्नु परिरहेको छ क्यामेरा, अनि एउटा हातले लसुन केलाउँदा त अप्ठ्यारो हुन्छ त मम्मी।
ए गर्मी भएर मासुले खाएर
मलाई पनि, तर म टोकिरहेको छु।
तँलाई त उयो भोकै बनाइरहेछ त हौ मासुले खाएर।
अघि उहाँ बस्दाखेरि खाएको माछाले।
तेरो बाउहरूले सकेन माछा केलाएर, जा जा हेर।
ल माछा केलाइसक्नु भएन?
देख न, चिप्लो न चिप्लो।
ए अझै पो रहेछ त बाबाको पट्टि त। यता चाहिँ यहाँ त एउटा मात्र रहेछ। 1 2 3 4 5 6 छवटा रहेछ यतापट्टि। आज चाहिँ अब खाना तयार भइसक्यो। अब हामी खाना आँटेको। यो चाहिँ तपाईँहरूले चिनिसक्नु भयो होला, यो पनि चिनिसक्नु भयो होला। आजको हाम्रो खाना चाहिँ यही सिम्पलै भयो। आजको खाना हाम्रो।
हेरेर हेरेर
अरे यो के हो?
गुन्द्रुकको अचार हो ऊ परेको।
ल माछा अब आफै झिक्दै, यो पनि आफै झिक्दै खाने है। ल
ओके
अनि हालिदिन्छु नि यिनीहरूलाई त
ल
मम्मी,
हालिदिनु न,
म चाहिँ हात यहीँ धुन्छु, अलिकति अलिअलि भिजाउँछु मात्रै।
त्यो ऊ काँडाहरू राख्नु।
मलाई त हालिदिनु न,
त्यो एकछिन खाँदैन होला नि त, सक्छ खान?
अनि उसलाई अब त्यही खाउँ लागिरहेछ त।
ल
ल
ल स्पेसल आज यो
आफै झिक्दै खाऊ ल।
ल गङ्गटा।
गाइस, गङ्गेटा मासु,
मलाई चाहिँ हालिदिनु।
ल
माछा। यो चाहिँ के हो मम्मी?
अब केले पाल्ने, अर्को हातले हाल्ने, हाल्दै खाने, चम्ची ल्याएन।
सब प्रार्थना सब।
खाऊ न लु, कटिङ गर्दा
ल
खाऊ है। म त भात पनि भोक लागेर थुप्रो पो यति हुँदैन होइन, यत्रो भने त जे पनि खान्छ त। कस्तो घाममा मारेको, त्यो घाम सम्झेर भए नि खानु पऱ्यो नि मिठो गरेर। काभ्रे माछा हो कि क्या हो, लगाएर खाऊ है
एकछिन न,
एकछिन।
मिठो यत्रो त नि आज मारेको होइन,
सबैभन्दा ठुलो त्यही हो, मार्दा त ठुलो देख्थ्यौँ, खै यहाँ ल्याउँदा त सानो पो रहेछ नि।
मिठो रहेछ।
तर मिठो चाहिँ एकदम मिठो हुन्छ है यो लोकल माछा चाहिँ। अझ मेरो थालमा फेरि के के परिरहेछ क्या,
अलिक खरेन कि क्या हो।
परेको छ। खायौ?
मिठो हो। उयो सानो बजार यहाँ नानीलाई राख्नु
अनि त्यो
क्या, त्यहीँ खाने नि, त्यही हुन्छ। अलिक खरेन रहेछ हिजो पो म त